सबैलाई नमस्कार। आज हामी भोजपुर जिल्लाको अरुण गाउँपालिका स्थित कुटाङ भन्ने ठाउँमा छौँ। वार्ड नम्बर 6 अन्तर्गत रहेको ठाउँ हो यो। र पहिले हाम्रो खेतीपाती धान रोप्ने खेतहरू भएको भनेको यो पारिपट्टि तपाईँहरूले जुन देख्दै हुनुहुन्छ चरम्बी भन्ने ठाउँ, यो चरम्बी भन्ने ठाउँमा हामी खेत रोप्थ्यौँ, हाम्रो खेती थियो त्यहाँ। र आज हामी विगत 3-4 दिनदेखि यो ठाउँको भ्रमणका लागि निक्लेका थियौँ र हामी विशेष गरी यस्तै यस्तै नयाँ नयाँ चिजहरू जहाँ जहाँ चाहिँ तीव्र रूपमा स्थानीय स्तरबाट विकास भइरहेका गतिविधिहरूलाई र विभिन्न नयाँ नयाँ कुराहरू पाइयो भने त्यसलाई एउटा भिडियो कैद गरेर तपाईँहरू सम्पूर्णमाझ सम्प्रेषण गर्ने अपेक्षासहित तपाईँहरूलाई चाहिँ सबै कुराहरू देखाउन त कतिपय ठाउँमा हुनुहुन्छ, चरम्बीका साथीहरू कति ठाउँ हुनुहुन्छ, हामी जरायटारका साथीहरू कति भाइ छौँ, चिन्ने यो ठाउँ भनेर चिन्ने साथीहरू कति हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई यो भिडियो मार्फत केही कुराहरूको जानकारी गराउँ भनेर हामी यहाँ आएका छौँ। र अहिले हामी ठ्याक्कै तत्कालीन जरायटार गाविस वार्ड नम्बर 4 कुटाङ भन्ने ठाउँमा आएका छौँ र यहाँको एक किसिमको विकास, एक किसिमको श्रमजीवी काम गर्ने दाजुभाइहरूको मेहनत परिश्रम हेर्दाखेरि एकदमै घत लागेर आयो र सानो भिडियो नबनाइकन मनले मानेन। र हामी अलिकति तराईबाट पहाडतिर आउँदाखेरि पहाडमा भएका केही चिजहरूलाई अलिकति आफ्नो कब्जामा पारौँ न भन्ने लाग्छ नै। नयाँ चिज, अर्ग्यानिक चिज भनौँ। हुन त हरेक चिजमा अहिले बालीनाली लगाइसकेपछि विषादीको प्रयोग नगरिकन केही पनि हुँदैन। र यहाँ मैले धेरै अब लम्बाइ चौडाइ कुरा गर्नुभन्दा पनि यहाँ जे किसिमको विकास भएको छ त्यो मैले देखाउन तपाईँहरूलाई खोजिरहेको छु र आशा छ अवश्य पनि तपाईँहरूले यो भिडियो पुरा हेरेर यस्तो कुराहरूको अलिकति सपोर्ट गर्नुहुनेछ, यसलाई अलिकति प्रवर्धन गरिदिनु हुनेछ र जो किसान दाजुभाइहरू हुनुहुन्छ उहाँलाई पनि हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र मैले अलिकति भनिरहेको कुरा के हो भने यो अवश्य पनि तपाईँहरूले आफै चिन्नुहुन्छ। हामीलाई लाग्थ्यो इलामको माथिल्लो माथिल्लो भेगमा मात्रै पाइएला, पाँचथरतिर मात्रै पाइएला, तेह्रथुमतिर मात्रै पाइएला भन्ने हामीलाई पहिला अनुभूति हुन्थ्यो। र यहाँ हामीले देख्दाखेरि हाम्रै भोजपुरको जरायटार गाउँपालिका, अरुण गाउँपालिका वार्ड नम्बर 6 कुटाङ भन्ने ठाउँमा यो चाहिँ एक खालको बालीनाली लगाएर आम्दानीको स्रोत, राम्रो स्रोत रहेको हामीले चाहिँ यहाँ देखेका छौँ। र यहाँ यही क्रममा यो खोर्सानी, अकबरे खोर्सानी, मैले अघि नाम भनेको छैन, तपाईँहरूले आफै जानिहाल्नुहुन्छ भनेर अकबरे खोर्सानी हामी आज अलिकति लिएर जाने तयारी पनि गरेका छौँ र यसरी अकबरे खोर्सानी टिपिन्छ। र मसँग सँगै आउनुभएका दिपिन भण्डारी मसँग हुनुहुन्छ। र दिपिनजी, कस्तो लागिरहेछ तपाईँलाई? अकबरे खोर्सानी टिपिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। म धेरैचोटि आइसकेको थिएँ यहाँ, तर यहाँ खोर्सानी बारीमा चाहिँ आउने मौका पाएको थिइनँ। आज खोर्सानी नै टिप्ने मौका पाएँ। एकदम राम्रो गर्नुभएको छ, राम्रो फलाउनु भएको छ हाम्रो भीम दाजुले, भीम कटवाल। यहाँ एकदमै मेहनती, एकदमै श्रमजीवी मान्छे उहाँ। उहाँले एकदमै राम्रो गरेर फलाउनु भएको छ। एकदमै खुसी लाग्यो मलाई चाहिँ। म आइरहेको छु, चारचोटि भइसक्यो म अहिलेसम्म। अस्ति पनि आएको थिएँ दुईचोटि, अहिले पछिल्लो पटक एकचोटि, आज चौथो पटक हो मेरो यो
खोर्सानी टिपाई
खोर्सानी लिन आएको। आज चाहिँ टिप्ने मौका मिल्यो।
कस्तो लागेछ? भीम दाइले के भन्नुहुन्छ? कति समयमा, कति जमिनमा, कति समयमा फल्ने र कति जमिनमा लाउनु भएको के भन्नुभएको छ? केही जानकारी छ?
सबै कुरा त मैले त्यत्रो सोधेको छैन, तर छ उहाँको राम्रै रहेछ भन्ने कुरो चाहिँ अस्ति हामीले थोरै डिटेल्समा नलिए पनि मैले थोरै कुराहरू चाहिँ लिएको थिएँ, बोलेको छु म। त्यत्रो सबै थाहा छैन डिटेल्समा चाहिँ।
हुन्छ, ल धन्यवाद।
Thank you कुकु काका।
ल ल।
र यहाँ मसँग अर्का एकजना मेरा मित्र महेश भण्डारी पनि हुनुहुन्छ।
टिप्न त
र महेशजी, अकबरे खोर्सानी टिप्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हामीलाई त नयाँ लागिरहेछ, हामी त नयाँ काम गरिरहेछौँ आज। नयाँ हामीले यो खेतीमा आएर आफैले टिपेर लान पाउँदाखेरि खुसी लागिरहेछ। यस्तो अर्ग्यानिक अकबरे खोर्सानी हामीले तेह्रथुम ताप्लेजुङबाट ल्याएको मात्रै अकबरे खोर्सानी हो भन्ने सुनेको थियो। अब हामीले आफैले टिप्दाखेरि हामीलाई त खुसी लागिरहेछ, रमाइलो भइरहेछ।
के लाग्छ यो ठाउँ, के लाग्छ यो ठाउँ पहिलादेखि नै जानेको ठाउँ, पहिला पहिला यसरी चाहिँ अहिलेको नयाँ आधुनिक तरिकाले कृषिमा चाहिँ यसरी मान्छे हामी लागेका थिएनौँ, अहिले लाग्नुहुनेहरू दाजुभाइलाई के भन्नुहुन्छ?
यहाँ त मकै र कोदो मात्रै हुन्छ भन्ने मान्छेले सबैको धारणालाई चिर्दै हाम्रो एकजना भाइले अकबरे खोर्सानी लगाएर कृषि पेसा गर्नुभएको छ, त्यसमा खुसी लागिरहेछ। मकै कोदो मात्रै नभएर अर्को कुनै नगदे बाली हुँदो रहेछ। सुन्तला, रुद्राक्ष पनि यहाँ विकास भइरहेको देखिरहेको छौँ हामी, त्यसको पनि विकास हुँदो भएको रहेछ, खुसी लागिरहेछ।
हुन्छ, धन्यवाद। हस्, धन्यवाद। हस्, thank you.
हो त्यति मात्रै।
र अहिलेसम्म तपाईँहरूले हामी मध्येकै टिम मध्येबाट नै केही कुराहरू जानकारी प्राप्त गर्नुभयो र अहिले मैले यहाँ स्वयं जो कृषक हुनुहुन्छ उहाँ भीम कटवाल हुनुहुन्छ, उहाँले यो खोर्सानी कसरी, कति दुःख छ, कति सङ्घर्ष गर्नुपर्छ र कति लगानीमा यति धेरै र कति जग्गामा यहाँले अकबरे खोर्सानी लाउनु भएको छ, अलिकति बताइदिनु न।
हजुर हजुर, हामीले सर लगाउन चाहिँ क्षेत्रफल भन्ने हो भने हामीले 15 देखि 20 रोपनी जति क्षेत्रफलमा लगाइएको छ।
हजुर
यसमा बिरुवा हामीले 10-12 हजार पहिलो लटको, अब फेरि सेकेन्ड लटको 5-7 हजार, त्यसरी अब स्टेप स्टेप गर्दै लाउँदै गरेका छौँ।
हजुर हजुर
अब हामीले चाहिँ भनेको प्रत्येक महिना खाली नगर्ने, हिउँद बर्खै त्यो सिस्टमले चाहिँ हामीले लाउन थालेको हजुर।
नगर्ने। हजुर हजुर हजुर
अनि अब हाम्रो अर्ग्यानिक नै हो, अब कुनै विषादीहरू हामीले प्रयोग गरेको छैन, कुनै संस्थाबाट हामीले कर्जा ऋण लिएर नि हामीले गरेको होइन, हामीले आफ्नै तरिकाले गर्न थालेको हजुर।
हजुर हजुर। तपाईँहरूले यो गरिरहँदाखेरि तपाईँहरूलाई गाउँपालिका सरकारबाट कृषिमा आउने अनुदानबाट केही सहयोग प्राप्त भयो कि छैन?
केही छैन हजुर, केही छैन अहिलेसम्म
के भन्नुहुन्छ यसमा, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले यत्रो आफ्नो लगानीबाट यत्रो धेरै गर्नुभएको छ, तपाईँहरूलाई के लाग्छ सरकारले तपाईँहरूलाई के गरिदिए हुन्थ्यो, यो अझै अझ विकास गर्नका लागि के कस्तो लाग्छ?
हजुर। होइन, हामीलाई अब विकास गर्नको लागि यहाँ छ नि निर्माणहरू धेरै चाहिँदो रहेछ होइन। विकास निर्माणको लागि हेर्नुहोस्, अब हामीलाई अब यसमा अझ हामीले यो पाइप हामीले यो थोपा सिँचाइको लागि त्यो गर्न सकिएन, सक्सेस भएन।
हजुर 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 हजुर
त्यो गरेको भने अरू सक्सेस हुने रहेछ होइन। अब पहिलोचोटि भयो, अब चाहिँ हामी पनि अलिक ज्ञान आयो, अब चाहिँ त्यसरी गर्नुपर्ने रहेछ।
हजुर
अब तपाईँको यो नगरी गर्दा चाहिँ पानीको स्रोत पनि अब ठिकै ठिकै हो, त्यत्रो पर्याप्त मात्रामा छैन।
हजुर
त्यो हुँदाखेरि चाहिँ पानीले नि धान्न सकेन। त्यो थोपा सिँचाइ सिस्टम गर्ने हो भने चाहिँ थोरै पानीले नि गर्न सकिने रहेछ भन्ने हामीलाई आँट आइरहेछ।
हजुर
अबदेखि चाहिँ अब त्यो गर्न इस्टिमेट गर्दैछौँ
हजुर। अहिले तपाईँले यति जग्गामा चाहिँ जुन अकबरे खोर्सानी लगाइरहनु भएको छ, त्यसमा तपाईँको जम्मा खर्च कति र आम्दानी त्यो हिसाबले, खर्चको हिसाबले आम्दानी कस्तो खालको के पाउनु भएको छ?
हजुर। हाम्रो लगभग खर्च भन्नुहुन्छ भने 5-6 लाख भइरहेछ।
हजुर।
अब आम्दानी नि जस खर्च उठाएर अब आएको चाहिँ अब फाइदा भन्नु पर्यो।
कति जति आउने रहेछ तपाईँले जुन अहिले जग्गामा यतिमा मेरो लगाएको छ भन्नुभयो, त्योभन्दा तपाईँको लगानीभन्दा फाइदा कति कसो हुने, सन्तोषजनक हुनुहुन्छ या हुनुहुन्न?
होइन, ठिकै छौँ हजुर, ठिकै सन्तोषजनकै छौँ हामी।
खुसी हुनुहुन्छ?
अब हाम्रो टार्गेट हो भने त 20-30कै थियो, 20-30 लाखको, तर अहिले सक्सेस भएन, भाउ पनि त्यस्तै अब डाउन भइदियो।
हजुर हजुर हजुर।
त्यो भएर पनि अहिले नि अब 8-10 लाखको बेचिन्छ
अहिले कृषिमा यो सरकारले दिएको अनुदान चाहिँ कसरी लिने, के गर्ने, कहाँ प्रोसेस गर्ने भन्ने कुरा केही जानकारी छ?
हजुर। हामीले त्यो प्रोसेस चालेको छैन सर।
केही जानकारी नै छैन तपाईँलाई?
हजुर हजुर, कहीँबाट छैन हामीलाई
त्यो गर्नुभयो भने तपाईँलाई त्यसले झन् धेरै सहयोग गर्छ नि त। यो कुरा जानकारी ओडामा गएर, नगरमा गएर त्यसरी जानकारी लिनुभयो भने तपाईँलाई झन् राहत मिल्छ जस्तो लागेको छ कि छैन?
हजुर। होइन, त्यो पाए त झन् अब हामी नि खुसी हुने थियौँ होइन। राज्य सरकारले अथवा स्थानीय सरकारले हाम्रो वडा पालिकाबाट पाएदेखि त राम्रै हुने थियो भन्ने हाम्रो नि सोचाइ चाहिँ हो।
हजुर हजुर हजुर
तर अब हामीले त्यतापट्टि हामीले प्रोसेस गरेको छैनौँ, अब बिस्तारै गर्नुपर्छ होला हजुर।
हजुर हजुर। हस्, धन्यवाद हजुर। हुन्छ।